धेरैजसो मिसनमा जानुभएका मित्रहरूले, यो जुन शान्ति सेना मिसनहरू हुनुहुन्छ नि, त्यस्तो मिसनमा जानुभएका मित्रहरूले चाहिँ नि मकोमा आएर डाक्टर साहब हामी उता जाँदाखेरि यहाँ के इन्जेक्सन लगाइदियो अथवा उताबाट फर्केर आएपछि पनि के इन्जेक्सन लगाइदियो, त्यो लगाएपछि त यौन उत्तेजना कमजोर भएर आयो, के गर्ने होला डाक्टर साहब भनेर प्रश्न गरिरहेको मैले पाउँछु। धेरै जसो पुरुष मित्रहरू जो चाहिँ विशेष गरी शान्ति मिसनमा जानुहुन्छ, यो नेपालको कन्टेक्समा कुरा गर्नुपर्दाखेरि शान्ति मिसनमा जानुहुन्छ होइन, उहाँहरूमा चाहिँ यो समस्या देखिन्छ। र यो के कारणले हुन्छ त? साँच्चै नै इन्जेक्सनको कारणले गर्दाखेरि, सामान्य इन्जेक्सनको कारणले गर्दाखेरि अथवा भनौँ न त्यहाँ चाहिँ प्रिभेन्सनको लागि कुनै औषधि लगाइन्छ, त्यो लगाउँदाखेरि त्यसकै औषधिले गर्दाखेरि मान्छेको यौन उत्तेजनै कम भएर जाने हो त? नमस्ते, म तपाईँहरूको आफ्नै डाक्टर समन रुपाखेती विगत लामो समयदेखि तपाईँहरूकै यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासाहरू चाहिँ हेर्दै आइरहेको छु र केही समयसम्म केही सहयोग गर्दै पनि आइरहेको छु तपाईँहरूको समस्या समाधान गर्नको लागि। आज म कुरा गर्दैछु विशेष गरी शान्ति मिसनमा जाने जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई कुनै पनि क्षेत्रमा जाँदाखेरि, विशेष गरी गल्फ कन्ट्रिजको कुराहरू भयो अथवा कङ्गो एन्ड जुन जुन ठाउँमा चाहिँ युएन अन्तर्गत हाम्रो नेपाली सेनाहरूका दाजुभाइहरू जानुभएको छ, त्यहाँ चाहिँ नि मलेरिया नलागोस् भन्नको लागि त्यहाँ चाहिँ त्यो एरिया अलिकति मलेरिया सङ्क्रमित बढी एरिया हुने भएको कारणले गर्दाखेरि विशेष गरी त्यस्ता किसिमका रोग नलागोस् भन्नको लागि यहाँबाट जानुभन्दा पूर्व र आइसके पछाडि पनि इन्जेक्सन लगाउने चलन छ। एन्टी मलेरिया, विशेष गरी एन्टी मलेरिया ड्रग मैले जुन सुन्नमा आएको अनुसारले त्यो लगाइन्छ र त्यो लगाइसके पछाडि त्यति बेला चाहिँ नि अलिकति हाई डोजमा लगाइन्छ। क्लोरोक्विन फस्फेट 750 mg चाहिँ नि चलाइन्छ। सामान्यतया त्यसको इनिसियल डोज भनेको 200 mg start गरेर त्यस पछाडि 8 घन्टा पछाडि 800, त्यसै गरिकन 150, यसरी छुट्टै किसिमको त्यसको मेकानिजम छ लगाउने तरिका। तर त्यहाँ जाने बेलामा चाहिँ नि हाई डोजमा औषधि चलाइन्छ, क्लोरोक्विन फस्फेट 750 mg, र त्यसले चाहिँ नि शरीरको एक प्रकारको यौन उत्तेजना गराउने प्रक्रियामा चाहिँ नि थोरै बहुत ह्याम्पर गर्दछ र त्यो ह्याम्पर गरिसके पछाडि उहाँहरूमा यौन उत्तेजना, यौन शिथिलता भएको पाइन्छ। अब कुरो आयो क्लोरोक्विन फस्फेटले साँच्चै नै अथवा एन्टी मलेरियल ड्रग साँच्चै नै त्यसले चाहिँ नि यौन उत्तेजनामा कमी ल्याउँछ त होइन? यो कुराहरू चाहिँ नि हामीले बुझ्न जरुरी छ। सामान्यतया क्लोरोक्विन जुन तत्त्व छ त्यसले चाहिँ नि एक प्रकारको नाइट्रिक भन्ने एउटा केमिकल निर्माण गरेर त्यसले अझ यौन उत्तेजनालाई इन्हान्स गर्ने अथवा इरेक्सनलाई सहयोग गर्ने काम गर्दछ। तर हाई डोजमा चलाउँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि त्यसले उल्टो काम गरिदिन्छ र शरीरमा एक प्रकारको शिथिलता प्राप्त पैदा गरिदिन्छ र यो शिथिलता चाहिँ नि टेम्पोररी रूपमा मात्र हुन्छ, पर्मानेन्ट रूपमा रहँदैन है। त्यस कारणले गर्दाखेरि कति दाजुभाइहरू चाहिँ नि आत्तिएर आइरहनु भएको हुन्छ, यौन उत्तेजना खत्तम भयो डाक्टर साहब, यौन उत्तेजनै भएन, अब जानुभन्दा अगाडिसँग श्रीमतीज्यूसँग राम्रै भइरहेको थियो, फर्केर आइयो, मिसनबाट फर्केर आइयो, श्रीमतीले शङ्का गर्ने हो कि यान त्यान भनेर आत्तिएर आइरहनु भएको हुन्छ। त्यस्ता मित्रहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँलाई जानुभन्दा अगाडि यसरी प्रिभेन्सनको लागि जुन औषधि चलाइएको छ त्यो औषधिले तत्कालको रूपमा तपाईँको यौन उत्तेजनामा कमी ल्याएको हो अवश्य नै, तर त्यसैको कारणले गर्दाखेरि मात्रै तपाईँको यौन उत्तेजनामा कमी आएको नहुन सक्छ, अन्य कारण पनि हुन्छ। लो डोजमा चलाउँदाखेरि जुन त्यसको एउटा जुन स्ट्रेन छ, जुन तरिकाबाट आज चलायो त्यसपछि 8 घन्टाको पछाडि त्यस पछाडि अलिकति 1-2 दिन पछाडि जुन तरिकाबाट हामी चलाउँछौँ त्यो प्रक्रियाबाट चलाउँदाखेरि तपाईँलाई समस्या कुनै हुँदैन। तर एकैचोटि हाई डोज चलाउँदाखेरि चाहिँ तात्कालिक रूपमा केही समयको लागि यौन उत्तेजनामा अलिकति ह्याम्पर गर्छ डेफिनेटली, तर त्यो फेरि आफै रिकभर हुन्छ, त्यसैले तपाईँहरू आत्तिनु पर्दैन। तर यति भनिरहँदाखेरि कहिलेकाहीँ कस्तो भइदिन्छ भने कोइन्सिडेन्स भन्छौँ नि हामी, अब तपाईँलाई यौन उत्तेजनाको समस्या आउँदै थियो, at the mean time injection पनि राखियो होइन, त्यो अब हर्मोनल डेफिसिटहरू भयो, अन्य भिटामिन डीको डेफिसिटहरू भयो, भिटामिन B12को डेफिसिट भयो, इभन जिङ्क फोलिक एसिडको डेफिसिटहरू भइरहेको अवस्थामा पनि यौन उत्तेजनामा कमी आउँछ। अनि हर्मोनल डेफिसिट त आफ्नो ठाउँमा छँदैछ। त्यस कारणले गर्दाखेरि अब त्यो हुँदै थियो, तर तपाईँलाई अचानक त्यो इन्जेक्सन चलाउँदाखेरि त्यो समस्या चाहिँ झन् बढेको हुनसक्दछ। त्यसैले जो दाजुभाइहरू जो मिसनबाट आउनुभएको छ, इन्जेक्सन लाउनु भएको छ अथवा मिसन जानुभन्दा अगाडि इन्जेक्सन लगाएर जानुभएको छ, तपाईँहरू नआत्तिनुहोला, आफै ठिक पनि हुँदै जान्छ। तैपनि आफ्नो शारीरिक अवस्थामा केही खराबी केही भएको छ कि भनेर चेक गरेर चाहिँ नि सहयोगी औषधि खान सक्नुहुन्छ, लिन सक्नुहुन्छ। र कति ठाउँमा मलाई प्रश्न सोधिने कुरा के पनि छ भने मैले मलेरियाको लागि औषधि लिएको थिएँ, त्यसले मेरो स्पर्ममा कुनै समस्या निम्त्याउँछ कि भनेर पनि भनेको मैले सोधेको मैले पाएको छु। यस्तो केसमा चाहिँ के छ भने यस्ता किसिमका एन्टी मलेरियल ड्रगहरूले डाइरेक्ट रूपमा चाहिँ नि स्पर्ममा कमी कमजोरी ल्याउन सक्दैन, तर कस्तो भइदिन्छ भने एबनर्मल स्पर्महरूको डेभलपमेन्ट बढी भइदिन सक्छ, जसको कारणले गर्दाखेरि राम्रो स्पर्म अथवा स्पर्मेटोजोआ चाहिँ नि कमी हुन सक्दछ र त्यसलाई पनि ट्रिटमेन्ट चाहिँ नि गर्न सकिन्छ। धन्यवाद।